थरी चाहिन्छ यो केटालाई, अनेक थरी चाहिन्छ। काम गर्नु दिँदैन भोको भयो भने फेरि। अर्को जानुहोस्। तेल नि तात्दैन छ नि ड्राममा, तेलै तात्दैन छ तेरो। के खाने रे? चाउचाउ खान्छ।
पानी हालेछ बजेर मार्छ नि।
अघि सक्नु भनेको त बच्चाले के खान्छु खान्छु भने। ठोक्ने बेला भयो। यो चाहिँ उक्लेको छ र यसरी ठोक्नुपर्छ यसलाई पनि। अब घाँसमा जानु नि रेडी भइसकेँ साथीहरू। बिहान त घाँस नकाटी त बिहानै बित्दैन होइन, त्यसो भएन भात घाँस नकाटी त भातै रुच्दैन, भात खानै पाइँदैन भनेको जस्तो। यही एउटा भैँसीलाई काट्नुपर्ने घाँस बिहानै पछि दिनमा सोतर मेरो ठेक्का यो भैँसीलाई काट्ने चाहिँ। माथि गोरु अनि अरू भैँसी अनि राँगाहरूलाई काट्ने ठेक्का चाहिँ बुवाको छ। अनि यो एउटा भैँसीलाई काट्ने ठेक्का चाहिँ मेरो छ। सोतर काट्ने ठेक्का फेरि आमाको छ। म चाहिँ सोतर काट्दिनँ, बेला बेला मात्रै काट्छु सोतर। घाँस चाहिँ म काट्छु बिहानै दिउँसो। डह्रो एक भारी ल्याएर दिउँसो एक भारी ल्यायो भने यसलाई पुग्छ। ल्याउनु चाहिँ पऱ्यो, गु निस्किन्जेल चाहिँ बोक्नु पऱ्यो है फेरि। ए खेलाची खेलेको चाहिँ बोक्यो भने फेरि पुग्दैन एक भारीले। यहाँ तल मकैबारीमा काट्नु जानु पऱ्यो भने मकै सबै मुसाले खायो, के गर्नु हौ गाउँतिर। ए जति खेतीपाती गर्यो मुसाले खान्छ, चराचुरुङ्गीले खान्छ, जङ्गली जनावरले खान्छ। गरेको र नगरेको एउटै हुन्छ। मरिमरि दुःख गरी गरी अन्नबाली लगायो, उनीहरू पो खानु आउँछ जङ्गलीहरू। ए सम्झिँदा त सबैलाई कुटी मार्नु न। मेरो नाम्लो पनि खस्यो फेरि। त्यो के भन्छ सिलौटामा राखेर टिक अकबरे खोर्सानीसँग पिसेर खानु मन लाग्छ क्या मलाई। मरिमरि गरेको हुन्छ दुःख, अनि अन्तिममा आफू खाने बेलामा कति नै हुँदैन, सबै मुसाले खाने, चराले खाने, लोखर्केले खाने, घोरलले खाने, मृगले खाने। ए खाने त कति कति रोप्नु मात्रै पर्छ, गर्नु मात्रै पर्छ। पसिनै पसिना भएँ म। मेरो घाँस चाहिँ झन्डै फुस्केछ, हेर्नु न, झन्डै फुस्केछ। पन्जा निकाल्ने कोही त गर्दैन, हँसिया काचे भन्छ। उता हामी पूर्वमा इलामतिर चाहिँ हामी काचे भन्थ्यौँ, चाहिँ हँसिया भन्छ। ठाउँ अनुसार आफ्नो आफ्नो बोली छ। फर्सी काट्नु भनेर काटेको मैले, आमाले अस्ति फर्सी काट्नु सबै मकै खायो भन्दै भन्दै फलेको रहेछ। मलाई मार्ने हो कि आमाले। फर्सी पनि ल्याएर आएको छु, यत्रो यत्रो फलेको रहेछ, म त काटिदिएँ।
अब अस्ति काट्नु भन्नुभएको थियो, अनि म त काटिदिएँ। अब जेसुकै होस्, क्यार्नु त काट्नु भनेपछि काट्नु पऱ्यो, ठुलोले जे भने त्यही मान्नु पऱ्यो नि। मैले तपाईँले काट्नु भन्नुभयो अनि काटिदिएँ म त भन्छु। आमाले किन काट्यो, फर्सी फलेको त नकाट्नु थियो भन्यो भने फेरि म त दिमागै घुम्दैन हौ साथीहरू। एकचोटि यो गर ल भनेपछि खै के भएको भएको लाटा दिमाग यस्तो छ त्यस्तो छ नगरौँ होला हुँदैन। अब फर्सी काट्नु नभन्नुभएको थियो, फलेको थियो, नकाट्नु, नकाट्दा खानुहुन्छ फले त भनेर दिमागमा आउँदै आएन। अनि जब मैले फर्सी काटिसकेँ अनि मात्रै मलाई याद आयो, फर्सीको बोट काटिसकेपछि मात्रै मलाई याद आयो, फलेको त नकाट्दा हुन्थ्यो नि ए मन्जु भनेर। यस्तो भएको थियो क्या अचेल मेरो दिमाग, यो बच्चा भएदेखि मेरो दिमाग यस्तो जिरो लेभल, यस्तो जिरो लेभलमा झरेको छ, म केही सोच्नै सक्दैन क्या मेरो दिमागले। तर फर्सी फलेको थिएछ नि,
कत्रो रहेछ।
बोट गन्टाङ गुल्टुङ लागेको रहेछ, सानो सानो, कोही कुहिएको रहेछ। म त
कुही सबै कुहिएको रहेछ र त काट्नु भनेको मैले।
अब म त मार्छ होला भन्दै यहाँको यत्रो यत्रो फलेको थिएछ दुईवटा चाहिँ।
कुन छ त्यो?
कुन छ?
कुन छ? ऊ त्यहाँको त कुहिएको, त्यत्रो त कुहिएको रहेछ यो।
त्यही भएर मैले काटेर ल्याएँ अनि आधी चाहिँ काटिनँ, त्यहीँ राखिदिएँ, भए फल्छ कि ठुलो हुन्छ कि भनेर।
कुन छ, कुन छ त्यहाँ झाल हुँदा हुँदै काट्दै लिएको।
आँटेहरू मेरो छोराले हेर्नु न यहाँ घर फोहोर पार्छ यो बच्चाले। उसको खेलाउन जता पाए त्यतै फ्याँकिदिन्छ, जता पाए त्यतै फ्याँकिदिन्छ। अनि फेरि भेलाएर चाहिँ राख्दैन, भेलाउ न भनेर सिकाएको भेलाउनु जान्दैन, सिकाउँदा पनि। आउँदै साथीहरू, खानामा चाहिँ छ आज च्याख्लाको भात, डल्ले खोर्सानी, मही अनि आलु र बिँ, त्यस पछाडि अर्को छ आलु फर्सी। खानु मजाले। खाना, आजको खाना भात, च्याख्लाको भात हो। यो चाहिँ आलु र तिते बिँ हो।
उताको मल हालेको ऊ मुन्टाले फुपूले यताको मुन्टा मरिनु पर्दैन।
के आउँदा स्वादिलो हुन्छ?
उताको लामो लामो हुन्छ नि, सलस झन् कलिलो होइन।
यो चाहिँ आलु र फर्सी हो, यो चाहिँ डल्ले खोर्सानी हो, यहाँ चाहिँ मही चाहिँ। पछि झारेर बोटबाट, बोटमा चढेको घोचेर घोचेर झन्डै माऱ्यो मलाई, थररै कामिन्यो। साथीहरू, रुख चढ्ने बानी हराएछ मेरो। काठमाडौँ पठाउनुलाई नस्पति झारेको, अब बटुल्नु जाँदैछ। आधी चाहिँ अघि बटुलेर माथि राखेको छु मैले। खै त काँक्रा कति कति फलेछ यो बोटमा। यो भुइँ टेकेको ल्याउनु, भुइँ टेकेको। छैन होला, छैन। ए एउटा रहेछ, भुइँ टेकेको रहेछ, त्यो धन्न कुहिएछ फेरि। यत्रो सानो बोटमा फलेछ त काँक्रो। साथीहरू हेर्नुहोस्, मैले दुई बाल्टी र एउटा काँक्रा टिपेँ, दुई बाल्टी नस्पति र काँक्रा। पिरो चाउचाउ बनाउँदैछौँ आज चाहिँ, बेला बेला खानुपर्छ। सानो के खानुहुने? चाउचाउ खानुहुने? चलाउने? आधा हुन्छ नि। कालो पकाउनु पिरो हुन्छ, पिरो हुँदैन। मेरो चाहिँ खाजा यहाँ रेडी भयो, सुप हालेर आएको आज चाहिँ यहाँ बाहिर बाजे रानी, बाजे रानीले खायो, बाजे र रानीले। खै रानी बस्नु मजाले, बाजे खाजामा बस्लाउ नि तिमी। ओहो फेरि झर्छ। खोइ तिम्रो चेयर, खोइ चेयर? म रानीको चेयर ल्याएर आउँछु। कान्छी आउन खाजा खान। ल यहाँ बसेर खाऊ तिमी। झऱ्यो झऱ्यो, पोख्यो नि। बाजे खानुभयो, तिमी खाऊ न।
बाजेर भिडियो बनाइदिएँ, तिमीलाई बनाइदिएँ। अहिले चाहिँ म मेल जाँदैछु मकै पिस्नलाई, सेक्ला बनाउनु पर्यो, उता काठमाडौँ पठाउनु पर्ने भयो फुपूलाई, अनि आफू पनि खानुपर्ने भयो। भैँसी ब्याएको छ, भैँसीलाई पनि दिनुपर्ने भयो पिठो, त्यही भएर मकै यहाँ 5 पाथी जति लगेर मेल जाँदैछु म चाहिँ। अरे बर्गिन, यो चाहिँ चण्डीथान, चण्डीथान यहाँ त्यता चाहिँ चण्डीथान छ देखिन्छ। यो चाहिँ चण्डीथान चाहिँ यहाँ चाहिँ के भन्छ चण्डीमा, यहाँ चाहिँ चण्डी नाच्छ, वैशाखी चण्डीमा मात्रै नाच्छ, मङ्सिरे चण्डीमा चाहिँ नाच्दैन यहाँ। यो चाहिँ हाम्रो सुनवारहरूको स्याहार पिदार भन्छ चण्डी भनेको, जस्तै केला लिम्बूहरूको चासोक नाम जस्तै हो। म चाहिँ भर्खर मेलबाट बसियो, दाइ पनि भर्खर आउनु भएको रहेछ बेसीबाट, मेजबान खाएर आयो। मेलमा मकै पिस्नु गएको म त साथीहरू, मेजबान पो खाएर आएँ त, टन्नै पेट अगाइन्जेल। के गर्नु यस्तो पाराले त काम चल्दैन भन्नु नहुने। उयो गाउँघरमा के काम छ है यतिखेर भन्ने मान्छेहरूलाई आएर हेर्नुहोस् न, गाउँघरमा कति काम छ। गाउँघरको काम कहिले जाला घाम मात्रै हो के, सिजन सिजन मात्रै काम हुन्छ भन्छन् प्रायः मान्छेहरू। गाउँघरमा खेती लाउनु मात्रै हो भन्छ। ए हामी बल्ल बल्ल आइपुगेँ। अब चाहिँ म घरमा झारो दिनुपर्ने। यो चाहिँ अब दुइटा सुँगुरले दिमाग खराब गर्छ। यी दुध अर्को त्यहाँ पर छ, दिनरात गरेर कराउँछ नि, क्याम क्याम हान्नु जस्तो रिस उठ्छ मलाई त। खोर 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 खोर, यिनीहरू रात परेपछि पस्नु नि, तिमीहरू चाहिँ खोर खोर भन्नुपर्छ। कान्छी सुँगुर चारो दिनुभएको छैन होला नि, आमा आउनुभयो। ए म हराउँछ हराउँछ त्यो बच्चा। ए बच्चा त मलाई खोज्नु हिँडेछ अरे। सर्प निस्केको थियो अघि, सर्पले ठुङ्ग्यो भने पो हिँड्दा त केही हुँदैन, हराउनु त कहाँ हराउनु गाउँघरमा, सर्पले ठ्याक्क पाऱ्यो भने चाहिँ गाह्रो पर्ने कुरा हो साथीहरू। हैरान खेलाउँछ बच्चाले पनि, बच्चाले मात्रै हैरान खेलायो भने नि गाई बस्तु सुँगुर सम्झिँदै रिस उठेर आउँछ बेला बेला त मलाई त्यस्तो रन्को छुट्छ नि होइन। यो सुँगुर डाम्नोलाई म चारो दिनु पऱ्यो। ओइ रायन, कहाँ हराइस् रे त? कहाँ आएको थिइस् रे? कहाँ गएर आएको? यहीँ त कहाँ हिँडेको, कहाँ आएको थिइस् अन्त मम्मी खोज्दै? सर्पले ठुङ्गेन अघि त्यहाँ सर्प निस्केको थियो होइन? कहाँ आएको थिइस् एक्लै? कहाँ आएको थिइस् भन? सुँगुर माम खोज्नु? तैँले सुँगुरको माम खोजेर पुग्छ? पुग्छ खुबै, जानिस्, जानु हुँदैन है त्यसरी।
माथि नजाने,
नजाने जानु,
बाजे त माथि।
रात पऱ्यो आऊ है, जानु हुँदैन भाइसँग, आऊ है मम्मीसित।
मुसीले आफूलाई हिँड्छौ अनि मै बाना। ऊ मम्मीले सुकुर चालु।
खोर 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 खोर, ए खोर पसा नै रात परेपछि त तिमीहरूको आँखाले रात परेको थाहा पाउँदैन? बुझ कति दिने तिमीहरूले, कति गरौँ? यो भाँडा धुने बेला भएछ है। हेत्तेरी हत्तेरीका साइडले भने जस्तै सुँगुरलाई ऊ त्यो चाहिँ निस्किजान आँटेछ है। खानु नपाएको जस्तो त नगर्नु पो भन्छु, खानै नदिएको जस्तो पो गर्छ त यो दुइटा त। अहिले म तिमीहरूको थुतला पिल्छिने गरी हान्छु म, फेरि गर त ल। के हेरिस् के हेरिस् खा, तँलाई मनपर्ने हुन्छ? स्वाट्ठा लाउँछु म अहिले सुँगुर र रानीलाई, म स्वाट्ठा लाउँछु अहिले।
स्वाठा लाउँछु स्वाठा। यो अर्को सुँगुर त झन् ऊ आमामामामामामामामा कहाँ निस्किनु आँटिस, कहाँ हिँड्नु आँटिस भन त, कहाँ हिँड्नु आँटिस, कहाँ हिँड्नु आँटिस तेरीमा। ऊ यति र्याल निकाल्दै भयो है। छिच्ची छिच्ची, सुँगुरको मासु खानु मात्रै मिठो। क्या उयो गरिस्? गोठमा जानुपर्ने बेला भयो साथीहरू, पाडा बाँध्नुपर्ने बेला भयो, घाँस हाल्ने बेला भयो, पाडालाई आगो बाल्ने बेला भयो। पाडा भनेको त्यहाँ दुध खाँदैछ उसको आमाको। म चाहिँ आगो लगेर जाँदैछु। रात परिसक्यो है, त्यत्रो कामै भ्याइँदैन, कामै भ्याइँदैन, जति गरे नि कहिल्यै काम नसकिने भयो यो गाउँघरमा। के गर्नु होला, के गर्नु होला, कहिले काम सकेर आनन्दले उपर खुट्टी लगाएर ओछ्यानमा दिउँसो सुत्ने हो भन्दा नि त्यसै त भन्नु होला नि अब, के भन्नु त, सुखै नपाइने भयो। बरु गाईबस्तुले सुख पाउँछ, मान्छेले सुख पाइँदैन है। खै त बल्दैन त। किन रुयो? बल्नु नि यो आगोले एकचोटि फु गर्दाखेरि। आए आए, किन रुयो भन त सानो? हजुर, कहाँ जाने? कहाँ? उतादेखि घुमेर ऊ पाडा बाँध्नु नि त। माम लगाइदिनु पर्यो बर्नालाई, बेबीलाई राख्नु पर्यो ओछ्यानमा। आउनु। लिएर आउँछु है, वस्तु लिएर आउँछु है। म तान्नु सक्छु ल। केही गर्दैन उसले। खेत सानो पछाडिबाट खेत। आमा, कुन खुट्टामा बान्नु, अगाडि कि पछाडि? अगाडिको खुट्टामा बान्नु कि पछाडिको खुट्टामा? मम्मी आए। घाँस लगाउँ ल।
फेरि।
घाँस भन न। ओके मम्मी भन्नु।
बोजू।
बोजू घाँस लगाउनु भन त। भन न।
बोजू घाँस दिनु। भेट दिनु।
बोजू भैँसीलाई घाँस दिनु भन न।
बेटो, बेटो, बेटो।
उनी बनाएको?
बनायो।
वाउ, स्याबास।
आको।
आको क लेख न क। यो के हो भन त यो?
आको पर।
वान।
एन्जल।
त्यो परको एन्जल हो?
आको एन्जल।
अर्को एन्जल हो। मेरो छोरा पढेर हैरान लगायो ल। हैरान मेरो छोरा पढेर हो।
क क टी टी एन टी
के लेख्नु भएको सानो?
एन्जल।
एन्जल लेख्नु भएको? ए ल, कति राम्रो लेखेछ रायनले त।
यो एन्जल।
त्यो एन्जल, त्यो त वान पो होला त।
एन्जल।
ल ल, एन्जल हो। ल एन्जल ल। ल गोलो गोलो घुमा, गोलो गोलो नबनाऊ।
एन्जल। गोमन गोमन गोला एन एन टी ग।
1 2।
मेम बनायो मेम।
वाउ, मेम कति राम्ररी बनाउनु भएछ रायनले।